सधैँ सधैँ जितिन्छ भन्ने कुरा नसोद्धा हुन्छ। जस्तै मेरै जिल्ला गृह जिल्लाबाट धवल शमशेरजी त्यहाँ अलिकति विकास प्रेमी मान्छे भनेर उहाँ आउनुभयो।
हो,
आइसकेपछि उहाँले त विकास खोज्नु भएन, यहाँ राजा खोज्न लाग्नुभयो। तपाईँले आगामी दिनमा देख्नु होला त्यहाँ हालत अर्कै हुन्छ, अर्कै हालत हुन्छ।
धवल शमशेर पनि हार्छ नेपालगञ्जमा। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोप्रकाश धानुक। नेकपा माओवादी केन्द्रका नेता स्थायी कमिटी सदस्य महेश्वर जङ गहतराजसँग आजको चक्रव्यूहमा संवाद गर्दैछु। देशको राजनीतिमा यतिखेर एकाएक नयाँ किसिमको हलचल पैदा भएको छ। त्यो हलचलको पछाडि मुख्यतया अहिलेका दलहरूको असक्षमता, असफलता र वर्तमान व्यवस्थाले जनताले अपेक्षा गरे अनुसारको परिणाम दिन नसक्नुको कारणले आज देशमा एक किसिमको राजनीतिक उकुसमुकुसबाट पुनः नेपालमा लोकतन्त्रको विकल्प पुरानै राज संस्था राजासहितको प्रजातन्त्रको एक किसिमको बहस फेरि छेडिएको छ र त्यो देखिन्छ खास गरी अहिले सडकमा राजावादीहरू सडकमा उत्रिनु र केही दिन पहिले पूर्व राजा ज्ञानेन्द्र शाहको सवारी उहाँ काठमाडौँ फर्किनु विषय, खास गरी उहाँ फर्केको विषय, नेपालमा राजा फर्किनुहुन्छ भन्ने विषय र उहाँ फर्किनुभयो। कहाँबाट फर्किनु भने पोखराबाट काठमाडौँ फर्किनुभयो, यो नफर्केको होइन, फर्किनुभयो। तर उहाँको स्वागतमा देखिएका ती आम सर्वसाधारणको चाहिँ जुलुस मसाल चाहिँ सहभागितालाई एकचोटि हेर्ने हो भने यी आम नागरिक किन सडकमा आए, यो परिस्थिति हुनुको पछाडिको कारण के हो, के कारणले आज सडकमा मान्छेहरू राजा आऊ देश बचाउको नारा लाउन बाध्य छन्? यो कुरोको चाहिँ अन्तर्यमा गएर यसको विषयवस्तुलाई कोट्याउने प्रयत्न पोलिटिकल पार्टीहरूबाट देखिँदैन। उहाँहरू यी सडकमा आएका मान्छेहरूलाई भाडामा आएका हुन् भन्नुहुन्छ, कोही होइनन् भन्नुहुन्छ, ए 2-4 हजार राजावादीहरू हुन्, मण्डले हुन्। यो हलुका रूपमा लिनुले कहीँ कतै हिजो प्रचण्डले सदनमा भनेको जस्तै यदि यो आवाजलाई समयमै म्यानेज गर्न सकेन भने परिस्थिति हातभन्दा बाहिर जान्छ है, परिस्थिति हामीले थेग्न नसक्ने बन्न सक्छ भनेर उहाँले साङ्केतिक रूपमा दलहरूलाई घचघच्याउनु भयो। यसको मतलब के गणतन्त्रको जग हल्लेकै हो, गणतन्त्र आज खतरामा परेकै हो। नेपालमा फेरि एकपटक 17 वर्षपछि के नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन? आन्तरिक र बाह्य राजनीतिको दलदलबाट अबको निकास के? आज यिनै विषयमा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराजसँग म संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर, बडो विचित्रको नेपालको राजनीति उथलपुथल छ। उथलपुथलको हरेक 10-15 वर्षमा नेपालको राजनीति नयाँ नयाँ कोर्समा पुगेको, नयाँ नयाँ परिस्थिति भोग्नु परेको अवस्था छ। 7 सालमा एउटा भू, 17 सालमा 36को एउटा भू जनमत सङ्ग्रह, 47मा फेरि पुग्दा नपुग्दै 10 वर्षमा फेरि जनताले बहुदल स्थापना गरे, 52बाट 62 63सम्म तपाईँहरू जनयुद्धमा होमिनुभयो, देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, यो 10 वर्षमा संविधान प्राप्त भयो। अबको 10 वर्षको यो पिरियडलाई 72देखि 82 ठ्याक्कै 10 वर्ष हुन थाल्यो, नेपालले फेरि एउटा नयाँ राजनीतिक कोर्स लिन्छ कि भन्ने किसिमको वातावरण देखिँदैछ। यो 10 वर्षको पिरियड नेपालका निम्ति सधैँ यही हो सर, के हो यो? यसलाई कसरी हेर्नु भएको छ? अब 10 वर्ष भयो संविधान आएको।
हो, 10 वर्ष संविधान आएको भयो र यो 10 वर्षको पिरियडमा जनताले राम्रोसँग बुझ्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि हामीले संविधान निर्माण गऱ्यौँ, संविधानसँग सम्बन्धित कानुन निर्माण गऱ्यौँ र संविधानले निर्दिष्ट गरेका संरचनाहरू खडा गऱ्यौँ र त्यति मात्रै गरेनौँ, देशमा ठुला ठुला विकास निर्माणका पूर्वाधारहरूका कामहरू अगाडि बढेका छन्, आर्थिक समृद्धिको जग तयार गर्ने कोसिस र प्रयासहरू भएका छन्। यो कोणबाट हेर्दाखेरि 10 वर्षको हाम्रो पिरियड सकारात्मक ढङ्गले गएको छ। हामी व्यवस्थाको हिसाबले, राजनीतिक स्थिरताको हिसाबबाट हेर्दाखेरि, नयाँ प्रणाली स्थापना गर्नेको हिसाबबाट हेर्दाखेरि, यद्यपि फेरि जनतामा यसका बावजुद पनि केही जनतामा असन्तुष्टिहरू छ, किनकि हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, ठुला ठुला विकास निर्माणका कामहरूका पूर्वाधारको जग तयार गऱ्यौँ, संरचनाहरू तयार गऱ्यौँ, तर जनताको जीवन स्तरमा जुन अवस्थामा जनताले परिवर्तन खोजिरहेको छ त्यो अवस्थामा परिवर्तन नभएको अनुभूति जनताले गरेको छ। र यो असन्तुष्टि जनतामा छ। अहिले हामीले विगतदेखि नै उठाउँदै आएको, हामी एउटा लेभलको राजनीतिक कर्मीहरूले उठाउँदै आएको कुरा, मुख्य नेतृत्वले, सबै पार्टी सम्बद्ध मुख्य नेतृत्वले जनताको अवस्था परिवर्तनको ठोस कार्ययोजना जरुरी छ। मुलुकमा जनताको अवस्था परिवर्तनको, जनताको जीवनस्तर सुधारको ठोस कार्ययोजना अगाडि बढेन भने यहाँ एउटा वर्ग जसलाई सधैँ लोकतन्त्र भइराखेकै हुन्छ, त्यो राणामा पनि थियो, त्यही वर्गलाई पञ्चायतमा पनि त्यही वर्गले लोकतन्त्र प्राप्त गर्यो र गणतन्त्रमा पनि त्यही वर्ग जुन अभिजात वर्ग, बिचौलिए वर्ग जसले लोकतन्त्र प्राप्त गरिराख्ने, अवसरहरू प्राप्त गर्ने, आधारभूत जनताहरू त्यसबाट कतै न कतै वञ्चित हुने स्थिति पैदा हुन्छ। त्यसले जनताको अवस्थामा परिवर्तन गर्न मुख्य ध्यान दिनुपर्छ। आजको आवश्यकता त्यो हो भन्ने मैले ठान्छु।
अब अहिले जसरी नेपालमा पोलिटिकल अनस्टेबिलिटी त लामो समयदेखि छ सर, आज पब्लिक सडकमा आउनुपर्ने परिस्थिति किन बन्यो? नेपालमा के फेरि एकपटक यो पिरियड 17 वर्ष भएछ सर, 62 63 64 पछि राजालाई हामीले बहिर्गमन गऱ्यौँ, हामीले मल्टिपार्टी डेमोक्रेसी सहितको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ सर। आज पब्लिक सडकमा आएर राजा आऊ देश बचाऊ, यो देश बर्बाद हुन थालो भनेर परिस्थिति कसरी बन्यो? किन मान्छेमा निराशा छायो? यो के कारणले आयो सर? अब के नेपालमा राजा फर्किने सम्भावना छ?
है, नेपालमा राजा फर्किने कुनै सम्भावना पनि छैन। नेपालमा परम्परागत राजतन्त्र जति बेला वीरेन्द्रको वंशनाथ भयो त्यो सँगसँगै नेपालको परम्परागत र निरन्तरताको राजतन्त्र समाप्त भयो। यो कुरा हामीले बुझ्नुपर्छ। आज जनताले बुझ्न नसकेको, दलहरूले बुझाउन नसकेको कुरा त्यो हो, किनकि त्यति बेला दलहरू मुखदर्शक थिए र दलहरूले अपुतालीको रूपमा ज्ञानेन्द्रलाई ल्याएर राजगद्दीमा बसाले, जुन जरुरी थिएन। त्यति बेला नै नेपालमा ठुलो द्वन्द्व चलिरहेको हुनाले, जनयुद्ध सञ्चालन भइसकेको हुनाले, त्यसको मुख्य एजेन्डा नै गणतन्त्र भएको हुनाले त्यसलाई सम्बोधन गरिने प्रयास गरिनु पर्थ्यो। त्यो प्रयास गरिएन। दलहरू डराए, उनीहरू आत्तिए र उनीहरूको नालायकीको कारणले ज्ञानेन्द्रलाई नै राजा बनाए र राजा बनाइसकेपछि दलमाथि हमला सुरु भयो। किनकि ज्ञानेन्द्र यिनी कुनै लोकतन्त्रमा, प्रजातन्त्रमा विश्वास गर्ने राजा होइनन्। उनीहरूले आफ्नै सहकर्मी दलहरू, खास गरी आफैलाई मान्दै आएका दलहरूमाथि हमला सुरु गरे र त्यो कालान्तरमा त्यो हाम्रो लागि उपयुक्त भयो। म त भन्छु माओवादीको लागि त्यो सबभन्दा राम्रो पक्ष भयो। उनीहरूको बिचमा द्वन्द्व हुनु राम्रो पक्ष भयो। र यसको मतलब फेरि दलहरू के राजाबाट सन्तुष्ट थिए त भन्दाखेरि उनीहरू कुनै न कुनै बेला गणतन्त्रको वातावरण बनेपछि त्यसमा आउन उनीहरू तयार थिए र त्यो वातावरण बनियो। त्यो वातावरण स्वयं ज्ञानेन्द्रले बनाएका हुन्। अब अहिले आउँदाखेरि जस्तै नेपालमा यो धेरै हामीले यसलाई तर्सिनुपर्ने, आत्तिनुपर्ने अवस्था होइन, किनकि हामी सचेत त हुनुपर्छ। किनकि हाम्रो केही कमी कमजोरीले जब आन्तरिक कमी कमजोरी हुन्छ त्यसपछि मात्रै अरू चलखेल गर्न पाउने हो, चाबी कमजोर भएन चोरभित्र पस्न पाउने हो। त्यसैले अहिले स्थिति हेर्दाखेरि के छ भन्दाखेरि दलहरूको बिचमा भएका केही असमझदारीहरूको कारणले र दलहरूका बिचका आन्तरिक समस्याहरूको कारणले त्यो आधार बनाएर केही प्रवृत्तिहरू, त्यसलाई विशाल जनता नभनौँ, राजा मान्ने एउटा पक्ष त छँदैछ नि। राजाले उत्पादन गरेको, राजाको, म तपाईँलाई भनौँ, राजाले स्कुलिङ गरेको राजा होइन, राजा त थोरै थिएन।
हिजोको सङ्ख्या थोरै थियो भद्रा सर, हिजो थोरै थियो, आज सङ्ख्या हेर्नुहोस् त काठमाडौँमा छिनभरमै कति धेरै मान्छे उत्रेका।
तपाईँले एउटा कुरा म तपाईँलाई भनौँ, नेपालमा 45-46 सालतिर एउटा नारा थियो, सबै पञ्च नेपाली र सबै नेपाली पञ्च भनेपछि त राजाको त त्यति ठुलो स्कुलिङ थियो नि त, त्यति ठुलो जनसङ्ख्या थियो नि, राजाको पक्षमा समर्थन थियो नि।
पञ्च नेपाली, सबै नेपाली पञ्च।
भनेपछि त्यही पङ्क्ति मध्येको एउटा हिस्सा जुन अहिले कतै न कतै आफू अवसरबाट, पहुँचबाट अगाडि नबढ्न पाएको र आफूले जसरी दासत्व चाकरी गरेर जुन लाभ लिइरहेको जुन वर्ग थियो, उसले प्रतिस्पर्धा गरेर होइन, जनताको बिचमा गएर होइन, जनताका समस्या समाधान गर्ने आँट गरेर होइन, राजाबाट, राजाको छत्रछायामा, राजतन्त्रको छत्रछायामा हुर्किएको जुन वर्ग थियो, नेपाली समाजमा एउटा त्यस्तो वर्ग पहिलेदेखि नै तयार भएको थियो, त्यही वर्गको एउटा हिस्सा अहिले आउने हो। त्यसमा फेरि अलिअलि अरू जनताको हिस्सा पनि आउँदैन, आउने होइन, जनताको हिस्सा पनि अलिअलि फेरि किन बेरोजगार छ, काम छैन, यसो यसो लाग्दा हुन्छ कि के हो, आज दिन मोटरसाइकलमा तेल भर्न पाइन्छ कि, यो चुनावको बेला पनि लागेका हुन्छन्। चुनावको बेला उम्मेदवार भएर एकचोटि तपाईँले हेर्नुहोला सर, एउटा 10 जना उम्मेदवारको भोट म तपाईँको पक्ष हो भने तेल भर्न 10 जना उम्मेदवारबाट कुपन लिएर जाने पनि मान्छे हुन्छ। त्यस्तै गरी मलाई लाग्छ अस्ति त्यही केही त्यो देखा पऱ्यो, त्यस्तो हुन्छ। तर फेरि हामीले बुझ्ने कुरा के हो भने हाम्रो लोकतन्त्रले राजालाई पनि हामी त भनिरहेका छौँ, राजाले
अनि यो सडकमा आएका मान्छेहरू कोही पनि होइन नि त, भाडामै आएका हुन् त।
होइन भाडामा पनि
तपाईँहरूको विश्लेषण, तपाईँको अध्यक्षले हिजो भन्नुभयो नि यसलाई अनदेखा गर्ने दुस्साहस गर्नु हुँदैन है, यो आवाज गम्भीर छ, यो जो सडकमा उत्रेका छन् यो आउने परिस्थिति बन्नु नै दुर्भाग्य हो।
होइन, मैले भने यसलाई यो वातावरण
यहाँबाट हामीले चाहिँ सचेन भने त भोलि त यो त डेन्जर जोनमा जान सक्छ नि।
हो, यो वातावरण बन्यो। यो वातावरण कसले बनायो त भन्दाखेरि यो वातावरण हामीले बुझ्नुपर्छ नेपालमा यो वातावरण अहिलेको दलहरू खास गरी त्यसमा पनि काङ्ग्रेस र एमाले यो वातावरण बनाए।
यस,
पहिलो कुरा आज जे परिस्थिति तयार भएको छ, जसरी उठेका छन् नि उनीहरूले जसरी कमजोर देखाइरहेका छन् यो व्यवस्थामाथि एकपछि अर्को नेगेटिभ मात्रै, जनता सार्वभौम सत्ता सम्पन्न भएको कुरा, प्रत्येक जनता यो देशको सञ्चालन गर्नको लागि योग्य भएको कुरा, यो देश चलाउनको लागि सबै नागरिकहरू योग्य भएको कुरालाई मिनिमाइज गर्दै त्यसलाई व्यवस्था गर्दै आज राजावादीहरूले एउटा पारिवारिक शासन सत्ता, वंशानुगत शासन सत्ताको लागि, एउटा कुलको सत्ताको लागि जुन खालको चलखेल गर्न कोसिस गरिरहेका छन् नि, यो कोसिस गर्ने आधार फेरि अन्तत हामीले भन्नुपर्छ अहिलेको सरकारले त्यो वातावरण दियो।
के भने आज जे परिस्थिति बन्यो या राजावादी जसरी उठे यो पछाडि यो आजको परिस्थिति होइन नि त महेश्वर सर।
होइन, यो त मैले आजको शब्द त आज त जो सरकारमा त्यसले जिम्मा लिनु पर्ने
जस्तो एक दुई वर्ष पहिलेदेखि नै, एक दुई वर्ष पहिले या दुई चार वर्ष पहिलेदेखि नै स्वयं दुर्गा प्रसाईहरू सडकमा उत्रेको त हो नि त। मङ्सिर 7 मा त हामी त राजै ल्याउँछौँ, फागुन 7 मा त राजै ल्याउँछौँ, सडकमा देखिएको हो सर। तर त्यो सङ्ख्या थोरै थियो। अब धेरै देखिन थाल्यो कि उहाँहरू सङ्गठित हुन थाल्नुभयो जो राजावादीहरू सबै। इभन त्यति मात्रै होइन, पूर्व राजा स्वयंले पनि एउटा स्टेटमेन्ट सन्देश जारी गरेर भन्नुभयो कि देशलाई यदि बचाउने हो, राष्ट्रलाई बचाउने हो भने आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्, म नेतृत्व लिन तयार छु, अब समय आयो। यो भन्नुको पछाडि कसको इसारामा उहाँ बोल्नुभयो कि राष्ट्र आज सङ्कटमा पर्यो, यसकारण चाहिँ अब अभिभावकत्व लिने उहाँको समय भयो भनेर उहाँले भन्नुभयो। त्यो समय आएको।
समय यस अर्थमा तपाईँले के बुझ्नुभयो भने ज्ञानेन्द्रप्रति नेपाली जनताले जाहेर गरेको उदारता, नेपालका राजनीतिक दलहरूले गरी देखाएको उदारतालाई कमजोरीको रूपमा ठानेर गणतन्त्रको लोकतन्त्रको सुन्दर पक्ष, सबैलाई आफ्ना विचारहरू भावनाहरू राख्न पाउने जुन सुन्दर पक्ष छ यसलाई कमजोरीको रूपमा ठानेर चलखेल गर्न खोजियो भने त्यसको परिणाम राम्रो हुँदैन नि। त्यो जुन पूर्व राजा ज्ञानेन्द्रकै लागि प्रत्युत्पादक हुन्छ। पूर्व राजा ज्ञानेन्द्रलाई त अहिले पूर्व राष्ट्र प्रमुखको हैसियतले देशले अवसर दिइरहेछ, सुविधा दिइराखेको छ। उनी नेपालको एउटा अरबपति धनाढ्यको रूपमा बिजनेस गरिरहेका छन्। राज्यले सबै उनलाई छुट दिएको छ नि। हजारौँ वर्षदेखि नेपाली जनतालाई शोषण दमन लुट गर्दै आएको र नेपाललाई यो हविगतमा पुर्याउने राजतन्त्र 240 वर्ष होइन नेपालमा राजतन्त्र शासन गरेको, त्यसले अहिले फेरि मेरो आवश्यकता पर्यो भनेर जनतालाई भ्रमित गर्ने र त्यसमा त्यस पछाडि केही चुन्डा मुन्डा र लोभ र लाभको पछि दौडिनेहरू लागेर अनि त्यसपछि त्यसको स्यालो हुइया गऱ्यो भने जनताको लागि सही हुन्छ? हुँदैन। यो कुनै पनि हालतमा सही हुँदैन।
आज जनताको मनोविज्ञान के छ सर?
त्यस अर्थमा हेर्दाखेरि
जनताले के खोजिरहेका छन् अहिले?
जनताले नेपालमा रोजगार सिर्जना खोजिरहेका छन्। नेपाली जनताले आज जुन अवस्था पैदा भएको छ त्यो अवस्थालाई एउटा सुशासन खोजिरहेको छ। नेपाली जनताले आफूलाई संविधानले दिएका अधिकारहरू छिटोभन्दा छिटो व्यवस्थापन गरेको हेर्न चाहिराखेका छ।
जनता आज गणतन्त्रबाट पार लागेन यो 16-17 वर्षमा, अब राज संस्था नै चाहिन्छ भन्ने मनोविज्ञान र एक किसिमको मनस्थिति बनेको हो।
होइन, 140 240
यो आवाज उठेका सडकमा आएका मान्छेहरू यी पब्लिक होइन, यी जनता होइनन्, सडकमा आएका मान्छेहरू हजारौँ मान्छेहरू।
200 वर्ष 240 वर्षको राजतन्त्रले के गरेर अहिले जनताले त्यो खोजिरहेका छन्? त्यो खोजेका छैनन् नि।
किन भनिँदैछ त दलहरूबाट जनता सन्तुष्ट भएनन्, यो व्यवस्थाबाट जनता आजित भए, यसकारण अब योभन्दा त बेटर त हिजोकै व्यवस्था राजा नै चाहियो नि त, अभिभावक बिनाको टुहुरा भयौँ हामी भन्ने।
होइन, छैन दलहरूबाट होइन। त्यसो भए त तपाईँले भन्नु, त्यसो भए त तपाईँले बुझ्नुपर्छ नि, नेपालमा राजाको पक्षमा राजालाई अगाडि सारेर भोट माग्ने पार्टीहरू त छँदै थिए त। कमल थापाको पार्टी यो देशमा छँदै थियो, सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्दको पार्टी यो देशमा छँदै थियो, अहिले राजेन्द्र लिङ्गदेनको पार्टी छँदैछ। ती पार्टीले जनता भोट पाउनु पर्थ्यो नि, ती पार्टीले भोट पाउनु पर्दैन थियो यो देशमा, ती पार्टीले दुई तिहाई मत लिनु पर्दैन थियो।
गणतन्त्रले त दिएकै छ नि, 2/3 मत लिएर संविधान संशोधन गरेर राजतन्त्र ल्याउँछु भने हुँदैन। भनेपछि जहिले अहिले जुन खालको दलहरूमा देखिएका केही कमजोरीहरू, अहिले हामीले शासन सत्ता अभ्यास गर्ने क्रममा देखिएका केही कमजोरीहरूलाई, केही सीमाहरूलाई यसलाई कमजोर ठानेर यसलाई व्यवस्थाप्रति नै वितृष्णा पैदा गराउने र जनतालाई अधिकार प्राप्त गरेका जनताबाट अधिकार खोज्ने कुरा कसरी सम्भव हुन सक्छ? आज तपाईँले हेर्नु भएको छ, पिँधमा परेको बर्दियामा हजारौँ वर्षदेखि त्यही राजतन्त्रले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा दास बनाइएका, कमैया कमलरी बनाइएकाहरू आज राज्यको माथिल्लो तहमा शासन सत्ता सञ्चालन गर्नको लागि योग्य भएका छन् नि। यो देशमा हजारौँ वर्षदेखि पिँधमा पारिएका मानिसबाट अछुत बनाइएका दलितहरू यो देशको राज्य सत्ता सञ्चालन गर्नको लागि योग्य भएका छन् यो व्यवस्थामा। यो देशका जनजातिहरू जसले आफ्नो प्राकृतिक धर्म, आफ्नो प्राकृतिक संस्कृति, आफ्नो जातीय संस्कृति मान्न नपाएर शास्ति बेहोर्नुपर्ने, दुःख बेहोर्नुपर्ने, प्रताडित हुनुपर्ने जनताले अधिकार प्राप्त गरेका छन् नि। त्यसैले यो सुन्दर पक्षलाई कतै पछाडि फर्काउँछु भन्ने कुरा त त्यो त बडो जोखिम कुरा हो। त्यसैले यो अहिले ज्ञानेन्द्रले आफ्नो जिन्दगी सुखमय बिताइराखेका छन्, त्यो नगर्दा।
यो मैले तपाईँहरू के भन्नुहुन्थ्यो भने महेश्वर गहत्रा सर, तपाईँसँग म जान्न चाहन्छु एउटा बडो महत्त्वपूर्ण विषयमा। तपाईँहरू ए राजा सिद्धियो राजावादीहरूको के छ र जनमत भन्नुहुन्थ्यो, त्यही जुम्ला जहाँ माओवादी पटक पटक जित्यो होइन विगतदेखि, कहिले कङ्ग्रेस कहिले माओवादी, विशेषतः त्यहाँको जनमत त्यो देखिन्थ्यो। एकाएक ज्ञानेन्द्र शाही जितेर आउनुभयो, त्यो पनि कहाँबाट? जुम्लाबाट। जुम्ली जनताले उहाँलाई अत्याधिक मत दिएर पठाउनु भयो, जहाँ उहाँको जनमत नै थिएन। अहिले कट्टर राजावादी कोही छ यो देशमा भने ज्ञानेन्द्र शाही। कसको पक्षमा? ज्ञानेन्द्र शाह पूर्व राजालाई ल्याउनका निम्ति लागिरहनु भएको छ। जुम्ली जनताले ठिक गरे गलत गरे, किन जनमत त्यहाँ पुग्यो, के कारणले, के जनता त्यो सिम्बोलिक त्यहाँ छ भने भोलि त्यही जुम्लाका मान्छेले त राजा खोजेका रहेछन्, भोलि देशैभरिका मान्छेले राजा खोज्ने परिस्थिति आयो भने त्यो मतको मूल्याङ्कन तपाईँहरूको नजरमा के हुन्छ?
अब जुम्लाको वस्तुगत अवस्था तपाईँले हेर्नुहुन्छ भने म त हिजो पनि त्यहाँको राजनीतिक कमान सम्हालेको छु, कर्णालीको त्यहाँको राजनीतिक आन्दोलनको कमान सम्हालेको छु। त्यहाँ केही भेगीय राजनीति छ, सिजा बेल्ट र अर्को जुम्ला बेल्ट भनेर। ती दुईटा भेगीय राजनीतिमा जहाँबाट ज्ञानेन्द्रजीले जुन भेगलाई ह्यान्डल गर्नु कोसिस गर्नुभयो, त्यसपछि अर्को कुरा भनेको माओवादीभित्र आन्तरिक द्वन्द्व भयो, जसले घात अन्तर्घातको स्थिति पैदा भयो। त्यसबाट उहाँले अहिले प्राप्त गरेको सफलता हो, त्यो सफलता फिर्ता भइहाल्छ। तपाईँले त्यही उहाँकै अस्ति गृह क्षेत्रमा हजारौँ मान्छे, सयौँ कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेका छन् माओवादीमा। प्रचण्ड त्यहीँ जानुभएको छ अस्ति भर्खर कार्यक्रममा, 2-3 महिना अगाडिको, 2-4 महिना अगाडिको कार्यक्रम। भनेपछि आगामी दिनमा तपाईँले देख्नुहुनेछ जुम्ली जनताले त धेरै ठुलो बलिदान गरेर, धेरै ठुलो त्याग गरेर ल्याएको गणतन्त्र हो नि। जनतालाई भ्रमित गरेर सधैँ सधैँ जितिन्छ भन्ने कुरा नसोद्धा हुन्छ। जस्तै मेरै जिल्ला गृह जिल्लाबाट धवल शमशेरजी त्यहाँ अलिकति विकास प्रेमी मान्छे भनेर उहाँ आउनुभयो।
हो,
आइसकेपछि उहाँले त विकास खोज्नु भएन, यहाँ राजा खोज्न लाग्नुभयो। तपाईँले आगामी दिनमा देख्नु होला त्यहाँ हालत अर्कै हुन्छ, अर्कै हालत हुन्छ।
धवल शमशेर पनि हार्छ नेपालगञ्जमा, नेपालगञ्जमा।
त्यसैले नेपालमा राजावादी भएर जित्तिने होइन, राजावादी भइरहेको छन्। फेरि नेपालमा राजावादी त संसारमा राजतन्त्र अन्त्य भएको 150-200 वर्ष भइरहेका मुलुकहरूमा पनि राजतन्त्रवादी पार्टीहरू अहिले छन्।
तर अहिले राजावादीहरू बढी नै उत्साहित जस्तो देखिनुहुन्छ। हेर्नुहोस्, यसको पछाडि को छ त?
त्यो उत्साहित त
कसले उहाँहरूलाई चाहिँ पुस गरेर आएको छ?
यसको पछाडि केही तपाईँले हेर्नुहुन्छ भने देशभित्रको एउटा अभिजात वर्ग जसले त्यो शासन सत्तामै बसेर हिजो जुन खालको चोरी फुरी हाली मुहाली जिउ हजुरी गर्ने र अरूलाई जिउ हजुरी गराइराखेको र अरू कमाइराखेका थियो, त्यो एउटा हिस्सा छ।
जो दरबारको निकट हुन्छ।
दरबारको निकट हिस्सा, त्यो ब्युरोक्राटहरू, विभिन्न सुरक्षा निकायमा बसेका मानिसहरूको एउटा हिस्सा, त्यो खाइपाई आएको हिस्सा। अर्को हिस्सा केही नेपालमा गणतन्त्र पछाडि हरेक परिवर्तन पछाडि बार्गेनिङ गर्ने कतिपय छिमेकीहरू जसले नेपालबाट बार्गेनिङ गरेर नेपालको प्राकृतिक साधन स्रोतमाथि एकाधिकार कायम गर्ने कोसिस गरिन्थे।
त्यो भनेको दक्षिणतिरको मित्र हो।
जताको भए तपाईँले सजिलै बुझ्नुहुन्छ।
होइन, त्यो आन्दोलनमा त तपाईँको योगी आदित्यनाथको फोटा समेत देखिन्थ्यो।
तीहरू पनि अहिलेको परिवर्तन छैन। त्यसैले अहिले तपाईँले एउटा एक्टिभ राजनीतिक
उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री गोरखनाथका चाहिँ उहाँ चाहिँ अहिले पनि पीठाधीश भनिन्छ।
अहिले पनि एउटा एक्टिभ राजनीतिक, उहाँ त भाजपाको नेता हो, पीठाधीश पनि नभनौँ, भाजपाको एउटा नेता, अहिले युपीको मुख्यमन्त्री जसको फोटो ल्याएर समेत अब यसो राखियो त्यहाँ, यो फोटो जसको राखियो त्यो राखिए
नेपालमा त बीजेपी र मोदी र योगीले अब राजा फर्काइदिन थाले, हिन्दू राष्ट्र ल्याइदिन थाले भन्ने त परिस्थिति बन्या छ।
हो। त्यसैले यो खालको स्थिति गरेको भने कि हो, यसले के देखियो भने नेपालको व्यवस्था अरूले ल्याइदिने होइन, नेपालको राजा अरूले ल्याइदिने पनि होइन।
भारतीय मिडियामा हेर्नुहोस् आज।
यदि राजा ल्याउने हो भने त जनताको बिचमा जानु पर्यो, राजा ल्याउनेहरू, राजा ल्याउनु त जनताको बिचमा जानु पर्यो नि।
यसको मतलब यो एउटा कुरा त तपाईँ कन्भिन्स हुनुहुन्छ नि, एउटा कुरा कन्भिन्स हुनुहुन्छ महेश्वर सर, तपाईँ नेपालमा कुनै दिन नेपाली जनताले चाह्यो भने नेपालमा राज संस्था त पुनर्स्थापना हुन सक्छ नि।
त्यसैले यो कुरा राजा पुनर्स्थापना हुँदै हुँदैन।
अनि तपाईँले अहिले भन्नुभयो त नेपाली जनताको बिचमा जाउँ र नेपाली जनताले चाह्यो भने, त्यो भनेको के हो?
ओ जनताले चाहँदै चाहँदैन। तपाईँले त्यो त हामीले भनेकै छ, हामीले के भनेका छौँ, ज्ञानेन्द्रले राजनीति गर्ने हो भने पार्टी खोलेर, अहिले राप्रपाको पार्टी सदस्य हुनुहुन्न तर राप्रपाको कार्यक्रममा उहाँ हिँडिराख्नु भएको छ, उहाँ राप्रपा भइहाल्यो नि, राप्रपाको नेता भएर, सर्वोच्च नेता भएर, पार्टी अध्यक्ष भएर पार्टी चलाए पनि हुन्छ।
त्यो भनेको के हो? नेपाली जनताले चाह्यो भने।
होइन, नयाँ पार्टी यिनीहरूले बनाएको पार्टी के चलाउने, राजाले त अर्कै पार्टी बना भइगयो नि भने नयाँ पार्टी खोले पनि हुन्छ। त्यो छुट त नेपालको संविधानले दिएकै छ, उहाँलाई पार्टी नखोल्न भनेको छैन, दिएको छ छुट। त्यसैले यस अर्थमा हेर्दाखेरि नेपालमा पार्टी खोलेर उहाँ सक्रिय राजनीतिमा आउन सक्नुहुन्छ, गणतन्त्रमा आफ्नो राजनीतिक अभ्यास गर्न सक्नुहुन्छ।
तर एक थरीले के भन्न थाल्यो भने पोलिटिकल पार्टीहरूलाई पटक पटक परीक्षण पनि गरियो, राजनीतिक व्यवस्थाले काम गरेन, जस्तो अस्थिरता त देखिन्छ नि, यो 16-17 वर्षमा 13-14वटा सरकार छ, यो पछिल्लो यो 8-9 वर्षमा मात्र हेर्ने भने 5-7वटा सरकार बन्यो। कसले हालिमुहाली गर्यो भने कहिले प्रचण्डजी 2-3 पटक, कहिले ओलीजी 2-3 पटक, कहिले शेरबहादुर 2-3-4 पटक। आजित भएका पब्लिक किन भएन त काम भन्दाखेरि यिनैको वरपर भयो, व्यथिति छ, भ्रष्टाचार छ। आजित भएपछि मान्छेले विकल्प खोज्यो, विकल्प नयाँतिर पनि पुग्यो, तर विभिन्न किसिमका लालछना, कहिले ठगी, के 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 देखेपछि पब्लिकलाई लाग्यो अब देश बचाउने हो भने त राजा पो हो कि भन्नेतिर पनि जान सक्छ मत। मेरो भनाइ, मलाई एउटा कुरा बताउनुहोस्, त्यसो भए अहिले जसरी पब्लिकमा देखिएको छ दलहरूबाट पार लागेन, यो व्यवस्थाबाट पार लागेन, राजाले पो देश गरिदिन्छ कि, योभन्दा राम्रो हिजो थियो कि भन्ने पब्लिकमा पर्नु के हो यो?
हिजो थिँदै थिएन राम्रो, त्यही कुरा बुझ्न सकेका छैन समाज, नेपाली समाजले नबुझेको भनेको हिजो राम्रो थिएन, हामी अन्याय, अत्याचार, उत्पीडन र एउटा तानाशाहीभित्र, निरङ्कुशताभित्रको जाँतोभित्र थियौँ भन्ने कुरा कतै न कतै बिर्सियो। के अरे विगत बिर्सिने नै मानिसको आदत हुन्छ। त्यो अहिले तत्काल देख्दाखेरि तत्काल केही कुरा देख्छन् हो। यदि नेपालमा व्यथिति भयो, अराजकता भयो, सुशासन जरुरी छ भनेर सरकारमा बसेको बेला प्रचण्डले सुशासनको विरुद्धमा चलाएको अभियानमा साथ दिनु पर्थ्यो नि, यदि त्यही पक्षमा हो भने। अहिले जसले भन्दै जुलुसमा आएका छन् तिनले त्यो चाहेका हुन् भने नेपालमा प्रचण्डले त नेपालमा बहालवाला ठुला ठुला पार्टीहरू, एउटै सरकारमा भएका पार्टीका नेताहरू जसका जहाँ भेटियो फाइलहरू भेटिए त्यसलाई छोप्ने प्रक्रिया सुरु भइसकेको थियो नि। हाम्रो पनि मेरो पनि भेटिन्छ भने मलाई पनि बाँकी नराख है भन्ने प्रक्रिया सुरु भइसकेको थियो नि। नेपालमा सुशासन एउटा ठुलो महासङ्ग्राम, महाक्रान्ति एउटा सुरु हुन थालेको थिएन, भ्रष्टाचार विरुद्धको महाअभियान सुरु हुन थालेको थिएन। त्यसैले नेपालमा भ्रष्टाचार र व्यथिति व्यापक भयो। यो भनेको तपाईँले हेर्नुहुन्छ भने अहिले हामीले भनिरहेका छौँ 47 साल यता बसेका सबै सार्वजनिक पदमा बसेका मानिसहरूको, मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री, उच्च स्तरका कर्मचारीहरू, सेना, प्रहरी, राजनीतिक नियुक्ति, विभिन्न जुन राजनीतिक तहमा बसेका छन्, नियुक्तिमा बसेका छन्, सार्वजनिक पदमा बसेका छन्, तिनको सम्पत्ति छानबिन गर्नु पर्यो भनेकै छौँ नि। माओवादीले त्यही कुरा भनिराखेको छ। जनताको त्यो आवाज लिएर छानबिन गर्नु पर्यो र त्यसपछि यसमध्येका असल मानिसहरूलाई छान्नु पर्यो नि। असल मानिसहरू जनताले छान्ने हो, असल नछानेर गए गुर्जिएको आफ्नै वंशनाशसँग सरिक भएको मानिसलाई जसलाई भन्ने छ, नेपाली जनताले भन्नै भने होइन, त्यही मानिसलाई बोकेर अनि राजा भनेर राजा भन्दै राजै होइन, त्यो राजा भन्दै हिँडेर हुन्छ, त्यो हुन सक्दैन। जनतालाई यो कुरा सबैले बुझाउनु पर्छ कि नेपाली जनताले राजतन्त्र कुनै पनि हालतमा चाहँदैन। यो देशमा कसले चाहन्छ राजतन्त्र भने? चाहँदैन, चाहँदैन।
चाहँदैन, यी सडकमा आउनेले ल्याउन सक्दैन।
सडकमा त आइदिन्छ नि त, सडकमा त हामी तपाईँले हेर्नुहुन्छ सडकमा यी त यिनी जानु पर्यो नि, के यिनीहरू ठुलै युद्धै लड्न त आएका हुन्?
तर अहिले त के भनिँदैछ भने दुर्गा प्रसाई अरूहरूले पनि के भनिरहनु भएको छ भने अब आन्दोलनको आँधीबेरी आउँछ रे, श्रीलङ्का र बङ्गलादेशको हालत बनाइन्छ, यी गणतन्त्रका नेताहरूलाई चाहिँ घर घरबाट थुतेर हामी चाहिँ देश निकाला गर्छौँ, अब भाग्न रेडी भयो हुन्छ भनेर भनिरहनु भएको छ। यो सम्भव छ?
यो उहाँले भनिराख्नुहुन्छ, यो उहाँले भनेको के भन्नुहुन्छ भन्ने कुरा उहाँले एकचोटि भनेको कुरा अर्को चाहिँ बिर्सिहाल्नुहुन्छ होला सायद प्रसाईजीले, त्यसले उहाँले भनिराख्नुहुन्छ, त्यसको कुनै तुक छैन। उहाँ ठुलो ऋणको एउटा तनावमा हुनुहुन्छ। मलाई लाग्छ नेपालको अरबपति राजाको अगाडि नजिक भएपछि आफ्नो कुनै समस्या, व्यक्तिगत समस्या हल हुन्छ पनि भन्ने उहाँलाई लागेको होला है। त्यसपछि वरिपरिका कतिपय शक्ति केन्द्रहरूलाई समेट्दाखेरि उहाँलाई फाइदा हुन्छ होला भन्ने पनि उहाँले सोच्नुभएको होला। उहाँ व्यक्तिगत तनाव हुनुहुन्छ, उहाँले राजनीति गर्न सम्भव पनि छैन।
यो असन्तुष्टिको ग्राफ बढ्छ कि घट्छ अब आगामी दिनमा?
म यो कुरा भन्छु, यो असन्तुष्टिको ग्राफ घटाउनुपर्छ।
कसरी घटाउने, के सूत्रले
यदि घट्ने होइन भने नेपालमा एउटा आन्दोलनको सम्भावना छ फेरि, यो भन्दैछु।
हो? यही त म भन्दैछु, त्यही अघि हामी भन्दा
तर त्यो आन्दोलन राजावादीले गर्ने आन्दोलन होइन, त्यो आन्दोलन हामीले नै गर्नुपर्छ, हामी माओवादीले नै गर्नुपर्छ, किनकि सुशासनको लागि गर्नुपर्छ, हामीले समृद्धिको लागि गर्नुपर्छ।
कसले गर्छ, कसका लागि, कसका लागि गर्ने, कसका विरुद्ध, कसका विरुद्ध?
जसले सुशासन तपाईँले 2047 सालदेखि यता आउँदाखेरि राज्यमाथि लुट र खसोट गरेका छन् तिनका विरुद्ध गर्ने न हो। तपाईँले हेर्नुहुन्छ भने अहिले पनि कैयौँ मानिसहरूका तपाईँले देख्नुहुन्छ, एउटा घर आफ्नो लागि छ बुढाबुढीको लागि, एउटा घर छोरी ज्वाइँको लागि बनाइदिएछ छ काठमाडौँमा, एउटा घर छोरा बुहारीको लागि बनाइदिएछ छ, एउटा घर भाडाको लागि बनाएको छ। तर त्यही युनिभर्सिटीमा एउटा पढाउने टिचरले, प्रोफेसरले, स्कुलमा पढाउने शिक्षकले बिचरा आफ्ना छोराछोरी पढाउने बाहेक अरू सकेका छैन, धेरै सकेको भए एक तले घर पक्की घर बनाएको होला। आज किन भयो? राज्यको दोहन कसरी भइराखेको छ? राजनीतिक नेतृत्व र राज्यको थायी संयन्त्र कर्मचारी मिलेर यो देशलाई कुन ठाउँमा पुर्याएका छन् आर्थिक रूपले बर्बादीको त्यसतिर, त्यसको सबै त्यसका विरुद्धको आन्दोलन चल्छ र गणतन्त्रलाई अझ बढी सुदृढ, अझ बढी समृद्ध र अझ बढी जनअधिकारमुखी बनाउनको लागि आन्दोलन हुन्छ, राजा ल्याउनको लागि आन्दोलन हुँदैन यो देशमा।
आन्दोलन राजाका पक्षमा राजा ल्याउन हुँदैन।
त्यो आन्दोलन कुनै जो त्यो आन्दोलन हुनै सक्दैन। त्यो आन्दोलन त त्यो अर्को आन्दोलन आउने बित्तिकै त्यो आन्दोलन कहाँ जान्छ थाहै छैन। यति कुरा बुझ्नु। नेपाली जनताले सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि गर्ने आन्दोलन आउने बित्तिकै त्यो आन्दोलन,
होइन, यो असन्तुष्टि बढ्यो किन त? मैले यो तपाईँलाई अघिबाट सोध्दैछु।
मैले अगाडि भने असन्तुष्टि
एउटा कुरा मलाई बताउनुहोस्, अहिले मान्छेहरूले चाहिँ ठिक छ दलहरूसँग असन्तुष्टि हुनसक्छ, दलको विकल्प दल पनि होला, ठिक छ, एउटालाई हेऱ्यो, दुईटालाई हेऱ्यो, मान्छे नयाँ पुराना सबैलाई हेऱ्यो, त पब्लिक आज यो निष्कर्षमा किन पुग्दैछ कि दलहरूभन्दा राजा ठिक? यो असन्तुष्टि यहाँ पुगेर अहिले पोखिँदैछ। अब यो देशमा दलहरूभन्दा त राजा नै चाहिन्छ, राजा आऊ देश बचाऊ। यो असन्तुष्टि र यो परिस्थिति बन्नुको पछाडिको कारण के हो त? के कारणले यहाँ पुग्यो, यहाँ किन पुग्यो त पब्लिक?
अहिले जस्तै तपाईँले हेर्नुहुन्छ नेपालमा सामाजिक सञ्जालमा सबैभन्दा लगानी को कोले गरिरहेको छन् भन्ने कुरा अहिले भर्खरले मात्र आइरहेछ।
कसले कसले?
अर्को जस्तै राजा ज्ञानेन्द्रको सबैभन्दा ठुलो लगानी रहेछ, उनी सबभन्दा बढी बुस्ट गर्दा रहेछन् आफ्नो सामाजिक सञ्जालहरू मार्फत। त्यो डलर खर्च गरेर बुस्ट गर्ने भनेको डलर खर्च गरेर गरिने सामाजिक प्रचार हो। त्यो प्रचारमा केही निश्चित टिपिकल पात्रहरू ल्याएर अनि सामाजिक सञ्जालमा बोल्न लगाएर अनि त्यसपछि राजाको पक्षमा माहौल बनेको भन्ने हुन्छ। त्यही राजाबाट शास्ति पाएका तमाम मान्छेहरू जसले तपाईँले हिजो तराईबाट काठमाडौँमा उनका दरबार बनाइदिन आएका मान्छेहरू, गाउँमा रहेका राजाका खलकहरूलाई, गाउँ गाउँमा रहेका छोटे राजाहरूका घर र महलहरू बनाइदिएका मान्छेहरू, उनको घरमा कमैया बसेका मान्छेहरूलाई तपाईँले सोध्नु न, उनले राजा चाहन्छन् के चाहन्छन् यो देशमा? उनले आफ्नो व्यवस्था चाहन्छन्। राजाको व्यवस्था कुनै परिवारको पारिवारिक व्यवस्था चाहँदैनन् उनीहरू।
राजा चाहने, राजा खोज्ने मान्छेहरू भनेको एउटा सम्भ्रान्त, एउटा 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 अलि सम्पन्न मान्छेहरू हो र तल्लो ग्रामीण क्षेत्र र अहिले पनि भुइँ मान्छेहरूले राजा चाहेको छैनन् भन्ने हो।
भुइँ मान्छेले राजा चाहँदै चाहँदैन, किनकि भुइँ मान्छे नै आफै यो देशको लागि शासन सत्ता प्रशासन सञ्चालन गर्नको लागि उसको लागि सपाट ढोका गणतन्त्रमा खुलेको छ भने अनि उसले किन चाहन्छ?
त्यही त तपाईँहरूले हो, यही भन्नुभयो तपाईँहरूले, ए कमैयाहरू तिमीहरूलाई हामी बनाउँछौँ, थारू मुक्ति गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ।
तपाईँले बर्दियामा हिजो जमिनदारको घरमा राजनीति गर्ने मान्छे
मगरातहरूलाई भन्नुभयो, तामाङहरूलाई भन्नुभयो, शेर्पाहरू देशका जनजातिहरूलाई भन्नुभयो अब तिम्रो अधिकार, तिमी नेता बन्ने हो नि, तिमी राष्ट्रपति बन्ने हो, तिमी प्रधानमन्त्री बन्ने हो। तर यो जुन व्यवस्था ल्याउनु भयो, म यसको अवमूल्यन गरिरहेको छैन सर, सुन्दर व्यवस्था हो। इन्क्लुसिभ तपाईँहरूले जुन संविधानमा चाहिँ ल्याउनु भएको छ, समानुपातिक समावेशी गरेर त्यसमा इन्क्लुसिभ गर्नुभएको छ, इन्क्लुड गर्नुभएको छ, जहाँ चाहिँ मान्छेहरू आफ्ना अधिकारहरू प्राप्त गरेको छ, जस्तो महिला, दलित सबैले। तर सारामा तपाईँहरूले के पुर्याइदिनु भयो भने त्यो कोटामा को मान्छे गए भनेर अहिले प्रश्न हुन्छ। जस्तो समानुपातिक ल्याउनु भयो, को मान्छे पर्यो महिलाको कोटामा, तपाईँ हेर्नुहोस्। मधेसीको कोटामा को परे, ती नाम तपाईँ चिन्नुहुन्छ, ती अनुहारहरू को को छन्। दलित भन्नुहुन्छ, तीमध्ये को को दलित हुन् या कुन वर्गका दलित परे, थारूमा कसले हालीमुहाली गरे। अझ परिवारवाद त अहिलेका नयाँ नयाँ दलहरूमा चाहिँ देखिन्छ, जस्तो प्रचण्डजीमा छ, शेरबहादुर देउमाजी छ, ओलीजीमा छ, नयाँ नयाँ मान्छेहरूमा पनि परिवारवाद गिजोलिएको छ। समानुपातिकमा सम्भ्रान्त हुने खानेहरू आर्जु राणा समानुपातिकको महिलाको पहिलो लिस्टमा पर्नुहुन्छ भने पब्लिकले यो व्यवस्था गरिब निमुखा तपाईँले भने जस्तै भुइँ मान्छेले भयो त गणतन्त्र आयो त सर, कहाँनिर मिस्टेक गर्नुभयो त तपाईँहरूले लाग्दैन?
हो,
त्योभन्दा बरु त त्यही ठिक थियो भन्छै भन्दैन मान्छेले।
यसको अभ्यास गर्ने सन्दर्भमा केही कमजोरी भइराखेको छ। यो कमजोरी मात्रै हो, यो व्यवस्थाको कारणले होइन। त्यसलाई अभ्यास गर्ने जुन नेतृत्व हो नि, त्यसले कतै न कतै गलत अभ्यास गरेको छ।
हो त्यही त भन्छु त, व्यवस्था कसका लागि ल्याइयो भन्ने हो क्या सर?
त्यसै त्यो अभ्यासलाई हामीले सच्याउनु पर्छ।
व्यवस्था ल्याउनु भयो कसलाई?
त्यसैले
18-20 पटक एउटै मान्छे व्यक्ति पटक पटक पञ्चायतदेखि आजसम्म मन्त्री भएको भइछ, त्यसैको लागि हो त यो व्यवस्था?
अहिले हामीले त्यो कुरालाई सच्याउनु पर्छ। हरेक पार्टीले आन्तरिक पार्टीहरूभित्र सङ्घर्ष गर्नुपर्छ, सबै पार्टीभित्र, काङ्ग्रेसभित्र,
जहिले हुन्छ, यताबाट भए पनि उताबाट भए पनि एउटै मान्छे मात्र मन्त्री हुन्छ सर।
एमालेभित्र पनि, काङ्ग्रेसभित्र पनि, माओवादीभित्र या अरू पार्टीभित्र पनि त्यो स्थिति पैदा नहोस्। किनकि हामीले विकृति विसङ्गति सच्याउने होइन भने आफैले आर्जिएको जान्छ नि, त्यो त हो नि, आफैले आर्जिएको अरू कसैको पोल्टोमा गइदिन्छ।
हो त
त्यसैले यो स्थिति हुँदाखेरि हामीले आफैले आर्जिएको प्रणालीलाई सुदृढ गर्नको लागि सबभन्दा पहिले कल्चरली, सांस्कृतिक रूपले आफूभित्र रूपान्तरण गर्नुपर्छ। त्यो जरुरी छ, आजको जरुरी त्यो हो। त्यसैले अभ्यास तपाईँले भने जस्तै केही खराब भएका छन्, किनकि समानुपातिकको अभ्यास गर्ने सवाल होस्, विभिन्न राजनीतिक नियुक्तिका सवालका कुराहरू होस्, त्यो अभ्यास त्यसले निराशा त्यो पनि कारण हो।
होइन, मैले भनेको निराशा बढ्नुको पछाडि यी कारण पनि भएका।
तर मुख्य रूपले अहिले हेर्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ भने एउटा कुरा यो यहाँ हामीले बुझिराख्नुपर्छ, खास खास बेला केही पात्रहरूलाई प्रयोग गर्ने कोसिस हुन्छ नेपालमा।
एक थरीले के भन्छन्,
जस्तै देउवा मार्फत दलहरूलाई समाप्त गर्ने र राजतन्त्रलाई अरू बलियो बनाउने कोसिस गर्ने प्रयास भएको थियो त्यति बेला। पछि देउवाबाट त्यो सम्भव नभएपछि नालायक भनेर, अयोग्य भनेर बर्खास्त गरियो।
बर्खास्तै गर्यो, बर्खास्तै भयो।
है, तपाईँले अहिले यो प्रणालीलाई फाल्न कतै न कतै यो प्रणालीप्रति वितृष्णा पैदा गराउनको लागि नेपालमा केही बिचौलियाहरू लागेका छन्। त्यो पात्र केपीलाई ठानेका छन्, फेरि केपी ओलीलाई। केपी ओली मार्फत यो प्रणालीप्रति कति वितृष्णा पैदा गराउन सकिन्छ, कति अराजकता सिर्जना गर्न लगाउन सकिन्छ, संविधान ऐन नियम कानुनलाई कति मिच्न सकिन्छ, किन त्यो मिच्दै जाने हो भनेपछि मात्रै जनतामा त्यो हो
तपाईँलाई लाग्छ भने लोकतन्त्रका लागि जेल नेल खाएको लडेर आएको यत्रो नेता, सम्मानित नेता, देशको प्रधानमन्त्री, यो व्यवस्थामा, यही व्यवस्थामा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ भने सर, यो व्यवस्थाका विरुद्ध उहाँले गतिविधि गर्नुहुन्छ र उहाँले फाल्नुहुन्छ भने पत्याउँछ मान्छेले?
होइन। प्रत्याउने तपाईँले यो व्यवस्थाका विरुद्धको गतिविधि भनेको उहाँले यो व्यवस्था जानुपर्छ भन्नुभएको छैन, तर यो व्यवस्थाबाट तपाईँले हेर्नुहुन्छ, तपाईँले एउटा मात्रै सानो तपाईँलाई उदाहरण दिउँ। अस्ति उहाँको पार्टीको एउटा केन्द्रीय नेता, सांसद, सभापति, लेखा समितिको सभापति र उहाँको श्रीमतीलाई सहकारीसँग सम्बन्धित एउटा केस लाग्यो हो। अनि त्यस्तै गरेर अर्को केस लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका दल नेता सभापति रवि लामिछानेलाई।
रविजी,
रवि लामिछानेलाई आज कस्तो प्रताडित गराइराखिएको छ तपाईँले देख्नु भएको छ। उनलाई कति ठुलो तनाव र हरेसमेन्ट गरिराखिएको छ। अनि उहाँको सभापतिको श्रीमतीलाई नेपालको राज्यको संयन्त्रले के भन्छ, फरार अभियुक्तको रूपमा राख्छ। त्यसपछि अदालतमा एकै दिन अदालतमा ल्याइन्छ, उही दिनै अदालतले बयान लिन्छ र उही दिनै के गर्छ भन्दा छोडिदिन्छ, धरोटीमा छोडिदिन्छ 10 लाख। यो भनेको राज्यको शक्तिको दुरुपयोग, राज्य संयन्त्रहरूको, देशका राज्यका संयन्त्रहरूको दुरुपयोग। यसले के गर्छ त भन्दाखेरि यसले त केपीजीलाई मैले राम्रो गरेँ, मेरा मान्छेलाई बचाएँ भन्ने पर्या होला प्रधानमन्त्रीलाई, तर व्यवस्थाप्रति विस्तृण पैदा भएको छैन यसले। ए यही पो यस्तो गर्ने व्यवस्था चाहिन्छ हामीलाई भन्ने पर्ने भयो। आज विरोधीहरूले, गणतन्त्रका विरोधीहरूले पनि त्यही इस्यु उठाउने भए। यो कसले गराउन लागिरहेको छ त? तपाईँले देख्नुहुन्छ नि कसले गराउन लागिरहेको छ यो। तपाईँले अस्ति भर्खरै मात्र तपाईँले हेर्नुहुन्छ एकाएक सिमेन्टको भाउ 400बाट 800 बनाइयो। किन बनाइयो? यसबाट जनतालाई त के पर्ने भयो? तपाईँले हेर्नुहुन्छ दुई चारजना नेपालका केही दर्जन सिमेन्ट उद्योग व्यवसायीहरू त लाई त मालामाल भयो, उनको लागि त प्रजातन्त्र आयो, लोकतन्त्र आयो, समृद्धि आयो, सबै आयो।
सब सिधा।
तर त्यो प्रयोग, त्यो सिमेन्ट र सरिया प्रयोग गर्ने त कसले? जनताले प्रयोग गर्ने हो। अर्को त्यो जनताले मात्रै प्रयोग, अर्को के गर्ने हो त भने जनताको करबाट जम्मा भएको पैसा, जो राज्य कोषमा जम्मा भएको पैसाले फेरि देशको विकास निर्माणको पनि त्यो प्रयोग हुने हो। भनेपछि हिजो 400मा तयार हुने एउटा ढलान आज कति लाग्ने भयो? तपाईँले हेर्नुहोस् लागत किन यो बढाइयो भनेपछि यो भनेको यही जुन करप्सन भइरहेछ नि, यही करप्सनले हो नि आज भन्न पाएको। राजावादी भन्ने साथीहरूले भन्न पाएको त यही त छ। भुटानी शरणार्थीका मान्छेहरूको बारेमा किन भन्न पाइरहेछ? यही कारणले, उहाँहरूको कारणले होइन यो। त्यसैले के छ भन्दाखेरि तपाईँ हामीले बुझ्ने कुरा, मैले कुनै आरोप होइन, घटनाक्रमले के देखाउँछ त भन्नुहुन्छ भने अब यस्तो देखाउँछ, कहिलेकाहीँ स्थिति भइदिन्छ। राजालाई पनि त भ्रमित गरेर राजतन्त्र जाने वातावरण बन्यो। राजावादीले सबैले के भन्छ, हजुरले जे गर्नुभएको छ महाराज सबै राम्रो गर्नुभएको छ भन्दै हिँड्या होइन, सरकार राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ भन्दै हो। आज जस्तै केपीजीलाई महाराज ठान्नेहरूले जे भनिरहेका छन् त्यसको परिणाम नै यो व्यवस्थामाथि खतरा पैदा भएको छ। त्यसैले आज हामीले भनिरहेका छौँ यो व्यवस्थाका विरुद्धमा जे जस्ता वितृष्णाहरू पैदा भएका छन् यसको मेन कारण भनेको आजको सरकारको कार्यशैली, सरकारका क्रियाकलापहरू र सरकारले सञ्चालन गरेका व्यथिति अराजकताको कारणले स्थिति पैदा भएको छ। त्यसैले यसलाई सच्याउनुपर्छ। यो सच्याउनको लागि हामी, म त भन्छु व्यवस्था ल्याउनको लागि हामी हिजो सबै एक ठाउँमा भयौँ। माओवादी, काङ्ग्रेस, एमाले एक ठाउँमा भएर, नेपाली नागरिक एक ठाउँमा भएर व्यवस्था ल्यायौँ। अब यो व्यवस्थालाई रक्षा गर्ने, यसलाई विकास गर्ने, यसलाई सुदृढ गर्ने र यसलाई संविधानले जसरी अगाडि बढ्ने भनेर परिभाषित गरेको छ त्यो अनुसार सुदृढ गर्नेमा एक ठाउँमा हुनुपर्छ।
एक ठाउँ भनेको के राष्ट्रिय सहमति?
राष्ट्रिय सहमति गरेर अगाडि जानु मुख्य एजेन्डाहरू तय गर्नुपर्छ। ती एजेन्डाहरू के हुन्? हाम्रो एजेन्डाहरू होइन, हाम्रो त स्थिति कस्तो भयो त भन्दाखेरि एउटा सरकारमा गइसकेपछि अर्काको विरोधै गर्नुपर्ने स्थिति पैदा भएको छ नि। किनकि आफ्ना समृद्धि, आफ्ना व्यवस्थापकीय
तपाईँहरू पनि त अहिले प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू यो आरोप र आक्षेप लगाइरहनु भएको छ सम्माननीय प्रधानमन्त्री एमालेलाई कि एमालेको कारणले गर्दा आज व्यवस्थामाथि चाहिँ यस किसिमको टाउको उठ्यो, सरकारको असक्षमता असफलता भयो, ओलीजीकै कारणले भयो भन्दा उहाँले यो विषय त मनमा लिनुहुन्छ नि, चित्तमा लिनुहुन्छ नि त उहाँले त।
अभ्यास होइन
उहाँको त फेरि तपाईँलाई थाहा छ, सानो कुरा पनि त उहाँले लिनुहुन्छ। हेर्नु, प्रचण्डजीले सदनमा बोलेको कुरालाई त उहाँले त लिनुहुन्छ नि, यो गम्भीर
लिनु पर्यो नि, उहाँले यो सच्याउनु पर्यो नि, उहाँले सच्याउनु पर्यो नि। उहाँले कुरा त उहाँले यो व्यवस्थामाथिको हमलाको सुरुवात केपीले गर्नुभएको छ नेपालमा। म तपाईँलाई भनौँ, यो व्यवस्थामाथि हमलाको सुरुवात, सचेत सुरुवात त्यो भनेको संसदको विघटन, जहाँ संविधानले त संसद विघटन गर्न दिँदो रहन्छ त, सर्वोच्च अदालत त पाइँदैन भने नि। सरकार बनाउने विकल्प हुँदासम्म संसद विघटन गर्न पाइन्न भने होइन सर्वोच्च अदालतले। आखिर त संविधानले त भनेको रहन्छ नि, एकचोटि मात्रै होइन दुई दुईचोटि किन संसद विघटन गरेको? यो व्यवस्थामाथि हमला गर्ने प्रक्रियाको सुरुवात त त्यहीँबाट भएको छ। यो उहाँलाई कसले गराए? यो देशका बिचौलियाहरूले, यो देशलाई आफ्नो मुट्ठीभित्र राखेर देशको राज्यका ढुकुटीहरू एकपछि अर्को आफ्नो कब्जामा लिइरहेको तब्का र वर्गले गराउन दिएन, गराउन लगाएन। त्यो स्थिति हेर्दाखेरि यो त सत्य हो, यो कुनै आरोपको कुरा होइन। त्यहाँबाट अहिलेसम्म तपाईँले आएर अहिलेका घटनाक्रमहरू हेर्नुहुन्छ भने मत्स्य न्यायको परिभाषा र त्यसलाई पुष्टि हुने खालका गतिविधि कसरी सञ्चालन किन भयो? मत्स्य न्याय गर्ने, एउटालाई एउटा, एउटालाई अर्को भन्छ, एउटै केसमा, एउटै प्रकृतिका केसमा होइन। यो स्थिति हेर्दाखेरि हामीले यसलाई नै ध्यान दिएर जाँदाखेरि यो प्रणालीलाई कमजोर बनाउनमा अब सरकारको कार्यशैली सबभन्दा
प्रमुख हो।
प्रमुख छ।
अब यसमा हामीले पनि सरकारमा बसेका छौँ, हामीले कहीँ सकेका छैनौँ। हामी नसकेको कुरा अहिले जनतामा भन्दै गएका छौँ, फेरि हामी भन्दै गएका छौँ सर।
यो तपाईँले यो भनिहाल्नुभयो, ठिक छ। पब्लिकले एउटा भाष्य बनाए, नेपालमा केही पनि भएन अहिले, केही पनि गरेनन् दलहरूले, नेताहरूले केही पनि गरेनन्, आफ्नो परिवार हेर्छन्, आफ्नो लागि कमाए, आफ्नो भ्रष्टाचार गरे, देश र जनताका लागि गरेनन् भन्ने कुरा सही हो।
यो हो।
जस्तो माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, कसका लागि गरेको थियो? हिजो एउटा बोल्नुभयो, आज आफ्ना लागि रहेछ, परिवारवाद प्रचण्डको त्यस्तै छ, अरूको त्यस्तै छ। हेरियो नि त माओवादीलाई पनि त्यो 10 वर्ष जनयुद्ध पनि कसको डिजाइनमा, के का लागि, किन गरियो, यावत प्रश्नहरू अहिले उठेको छ। हेर्नु सर, गतरा सर, नेपालको आज जसरी पब्लिकमा एउटा प्रश्न उठेको छ, केही पनि भएन, दलहरूले गरेनन्, यो सही हो?
अब यो सही होइन। यो देशमा आज जे भएको छ राजनीतिक उपलब्धि, पीडमा परेका मानिसहरू आज जे राज्य सञ्चालन गर्नको लागि योग्य, आज शिक्षाको क्षेत्रमा भएको विकास, समृद्धिको लागि बनाइएका जगहरू, पूर्वाधार निर्माणका जगहरू यी दलहरूले नै खडा गरेका हुन्, यो यथार्थ हो। तर दलहरूलाई पनि आफैमा स्वतन्त्र भएर अगाडि बढ्न कतै न कतै सकेनन् कि, यो फेरि गहिरो समीक्षाको विषय छ। यिनलाई विगतदेखि राज्यको नजिक रहने, कहिले राजा हुने बेला राजाको नजिक रहने, अर्को हुँदा अर्काको दलको जो जो रहन्छ तिनको नजिक रहँदै राज्यलाई लुट्दै आएका वर्गहरूको हातबाट फेरि हामीले गणतन्त्रबाट त्यो चाहेका थिएनौँ, त्योबाट मुक्त गर्न सकेनौँ कि, यो कुरा गहिरो कुरा छ। हामीले यो कुरालाई हेर्नुपर्छ। अर्को कुरा, नेपाली जनताले आज सबभन्दा चाहेको भनेको करप्सनको अन्त्य हो। है, एकातिर जनताले आफ्नो जीवनमा सुधार चाहेको छ, त्यो भनेको रोजगार चाहेको छ, स्वरोजगार चाहेको छ, अथवा आफ्नो अवस्थामा कतै न कतै परिवर्तन होस् भन्न चाहेको छ। तर त्यस सँगसँगै हामीले अर्को पाटो हेर्नुपर्छ कि फेरि जनताले आजको जुन भ्रष्टाचार हो उसको जीवनस्तर कसरी उठ्यो र हाम्रो किन उठेन, यो चाहिराखेको छ। त्यसैले यसको लागि त हामीले भनेका छौँ नि, मैले अगाडि पनि भने, म फेरि दोहोऱ्याउँ, हामीले 47 साल एका त्यो पहिलेको हामी सक्दैनौँ, त्यो छोडिदिउँ। राजाको कार्यकालमा भएका जे जे हो जति लुटे खाए त्यसलाई छोडिदिउँ। आज तपाईँले हेर्नुहुन्छ भने सबभन्दा बढी जग्गा नेपालमा कसको छ भन्दा त्यो राजाकै मान्छेहरूका छन् त, राजावादी भन्नेहरूकै छन् नि। जग्गा जमिन सबै राजाले यो तेरो जग्गा भन्दै पठाइदिँदै गरी लिएकै थियो। देशको जग्गा जमिन सबै बाँड्ने र किसानहरूलाई भूमिहीन बनाउने गरेकै हो त। तर अहिले जे स्थिति पैदा भएको छ, 47 साल यताको सबै छानबिन गरौँ, एकदम छानबिन गरौँ। हामी नै सब, म आफै पनि सार्वजनिक पदमा बस्ने मान्छे हो नि, म त भन्छु हामी सबैको छानबिन गरौँ, कहाँ नहुनुपर्ने कसरी वृद्धि भयो। हामीले सरदर नर्मल काम गरिराख्दाखेरि एउटा जनताको एउटा जनता अथवा एउटा मानिस कुन लेभलमा पुग्छ भन्ने लेभल हेरौँ न बरु, त्यो लेभललाई दाँचौँ र आजको राज्य सत्तामा बसेका, अरूको मैले भन्दिनँ, राज्य सत्तामा बसेका मानिसको हेरौँ।
त्यही त, अहिले 10 वर्ष जनयुद्ध गरेर पनि माओवादीले के पनि गरेन, के पनि भएन भन्छन् मान्छेहरू।
त्यो गर्ने बित्तिकै होइन, त्यसो होइन,
गणतन्त्र आएर पनि त के भयो भन्छन् क्या, व्यवस्थाले काम गर्यो त,
त्यो भन्नु नै हामीप्रतिको अन्याय हो। हामीप्रति अहिले त्यही त्यो त माओवादीले नै गर्यो नि।
के गर्यो त माओवादीले 10 वर्ष 17,000 मारेर त केही भएन भन्छन्।
तपाईँले आज तपाईँले जे जग बसालेको छ त्यो जग त माओवादीले नै बसालिरहेको छ नि। तपाईँले राजनीतिक जग तपाईँले कुरा गर्नुहोस्, समृद्धिको जगको कुरा गर्नुहोस्, सामाजिक न्यायको जगको कुरा गर्नुहोस्, आज जे भएको छ त्यो त माओवादीले नै बसालेको जग हो नि। यसैले माओवादीले केही पनि गरेन भन्नु त यो माओवादीप्रति अन्याय हुन्छ। यसो अन्याय नगर्न पनि म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, अन्याय नगर्नुहोस्। हामीलाई हरेसमेन्ट गर्ने भनेकै देशलाई कमजोर बनाउने कुरा हो, यो व्यवस्था प्रणालीलाई कमजोर बनाउने कुरा हो।
अनि माओवादीले कसका विरुद्ध उठाएको थियो हतियार?
त्यसैले हतियार हामीले अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध उठाएका थियौँ, न्यायको पक्षमा उठाएका थियौँ
आफ्नै जनतालाई मार्नुभयो, केही पनि भएन।
है।
आखिर मान्छेलाई मारेर पनि के भयो? हिजो पनि गगन थापाले जसले सदनमै भन्नुभयो भने जसले जनयुद्ध जेसुकै भने पनि म त अहिले पनि हिंसा भन्छु भनेर भनिदिनु भयो। हिंसा त हिंसै हो नि, होइन सर? त्यो जनयुद्धमा जे भयो गलत भयो।
होइन, तपाईँले के बुझ्नुहोस् भने नेपालमा
अहिले त भारतका प्रख्यात वरिष्ठ पत्रकारहरू भयो, पूर्व राजदूतहरूले पनि भनिरहनु भएको छ, उहाँहरूका इन्टरभ्यूहरू हेर्नुभयो भने भारतले नै हो माओवादीलाई पालित पोषित गरेको, माओवादीलाई हुर्काएकै माओवादीले हो, भनौँ भारतले नै माओवादीलाई हुर्काएको। तर आज के गर्यो माओवादीले भने जिस थालमा खाए उसी थालमा आफ्नो छेद किया भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
बिल्कुल नेपालमा जस्तै तपाईँले एउटा कुरा के बुझिराख्नु भने आज केही भारतीयहरूले जुन खालको अनुचित चलखेल गरिरहेका छन्, नेपाली जनयुद्ध नेपाली जनताले गरेका थिए।
तपाईँहरू चाइनाको लबिङमा पुग्नु पऱ्यो।
नेपालमा अन्याय थिएन, अत्याचार थिएन, विभेद थिएन भन्न सक्नु पर्यो नि। फेरि थियो कि थिएन? नेपालमा वर्गीय विभेद थियो, कमैया र जमिनदार। तपाईँले देख्नुहुन्छ कमैया भनेको दास प्रथा हो, जहाँ कि अब्राहम लिङ्कनले अन्त्य गरेको प्रथा नेपालमा थियो अस्ति भर्खरसम्म, आजभन्दा 20 वर्ष अगाडिसम्म त्यो प्रथा थियो, दास प्रथा। कमैया प्रथा भनेको दास प्रथा हो। होली प्रथा थियो, त्यो दास प्रथा नै हो त्यो। तपाईँले त्यो प्रथा थियो कि थिएन यो हेर्नु पर्यो नि। नेपालमा जातीय विभेद थियो कि थिएन? नेपालमा तपाईँले महिला छोरा र छोरीको बिचमा विभेद थियो कि थिएन? नेपालमा जुन वर्गीय विभेद थियो कि थिएन? नेपालमा भौगोलिक रूपले तपाईँले हेर्नुहुन्छ भने सुदूरपश्चिमका मानिसहरू, कर्णालीका मानिसहरूलाई मानिस नै भनिँदैन थियो, यी जङ्गली भेडा पाखेहरू भनेर भन्ने जुन विभेद थियो नि, त्यो विभेदका विरुद्धको सङ्घर्ष हो। त्यो विभेद थिएन नेपालमा, त्यसै गरेका हुन्। हामीले गर्न लाग्यो भने कुनै कुनै तत्त्वले भन्छ भने त्यो नेपाली जनतालाई भ्रमित गर्ने र नेपालमा अनुचित चलखेल गर्ने जुन धृष्टता गरिराखेको छ, यसप्रति म खेद व्यक्त गर्न चाहन्छु, निन्दा पनि गर्न चाहन्छु। यस्ता खालका व्यक्त गरेर नेपाली जनताको न्यायपूर्ण, स्वतन्त्र र सार्वभौमिक आन्दोलन, नेपाली जनताले विवेकपूर्ण तरिकाले गरेको आन्दोलनलाई आक्षेप लाउने जुन खालको कोसिस र प्रयत्न हुन्छ त्यो खेदजनक र निन्दनीय छ। नेपाली जनताले गरे हो। 62-63 सालको आन्दोलनमा को आएको थियो? भारतीय नेपाली देख्नु भएको थियो काठमाडौँको जुलुसहरूमा? हजुरहरू त काठमाडौँको जुलुसमा हुनुहुन्थ्यो नि।
तर मान्छेहरूले के भन्छ, दिल्ली नोएडामा बसेर नेपालमा चाहिँ हात हतियार लाउन छ भने नेपाली सोझा साझा नेपाली जनतालाई मराउन काम पनि ठिक हो र देशमा चाहिँ हत्या हिंसा मचाएको माओवादी त भारतीय मान्छे हो, भारतीय दाना पानी खाने, नेपालमा चाहिँ बन्दुक हान्ने मान्छे हो भनेर भन्छन्, के हो?
यो आपराधिकपूर्ण मानसिकताबाट उठाइएका कुराहरू भए। नेपाली जनतालाई आजको परिवर्तनकारी जुन आन्दोलन हो त्यो आन्दोलनप्रति वितृष्णा फैलाउने ढङ्गले गरिएका कुचेष्टा र कुप्रयासहरू हुन्। त्यसबाट सबै सचेत हुनुपर्छ। नेपालमा गरिने आन्दोलन नेपाली जनताले नै गर्ने गरेका छन्। त्यो 7 सालको आन्दोलन होस्, 46 सालको आन्दोलन होस्, त्यो 62-30 सालको आन्दोलन होस्, 10 वर्षे जनयुद्ध होस्, नेपाली जनताले नै नेपालमा जे विभेद थियो, जे अन्याय थियो, जे अत्याचार थियो, जे उत्पीडन थियो, त्यो सबै उत्पीडनको प्रमुख संरक्षक राजाको नेतृत्वमा भएको थियो। त्यसका विरुद्ध नेपाली जनताले गरेका थिए। र राजतन्त्र फेरि राजतन्त्रका जराहरू भनेका पाइपहरू, शोषणका पाइपहरू प्रत्येक गाउँ गाउँमा थिए। ती जनताको शोषण गाउँ गाउँका छोटे राजाहरू मार्फत हुने गर्थ्यो। अहिले त पारदर्शी जनताले 5 वर्ष छान्ने हो नि। तपाईँ र मलाई राम्रो माने मलाई ल्याउँछ, तपाईँलाई राम्रो माने तपाईँलाई ल्याउँछ, मैले राम्रो गर्ने मलाई फालिदिन्छ, अर्को कोहीले गर्छ कि भन्ने ल्याउँछ। जनताको हातमा आएको व्यवस्थाप्रति पैदा गर्ने। र अर्को कुरा मैले अगाडि पनि भने, कतिपय जुन छिमेकीहरू छन् ती छिमेकीहरूलाई नेपालमा, नेपाल त यो त हामी कसैको दास भएको देश होइन, यो हाम्रो पुर्खाले लडेर आफ्नो स्वाभिमान बचाएको देश हो। 115-20 वर्ष अरूको दास भएर बस्ने अनि त्यसपछि अर्कालाई दास बनाउन खोजेर हुँदैन नि। प्रेमचन्द्रले भन्नुभएको छ कि दास यो शिक्षाको बारेमा उहाँले एउटा परिभाषा लाउनु भएको रहेछ। त्यो शिक्षा होइन, त्यो भ्रष्टता हो जुन शिक्षाले मालिक बन्ने सपनामा कसैको दास बनाइराखेका हुन्छ भनेर। त्यसैले अहिले आफू मालिक भयौँ भनेर अनि दास भएको कुरा बिर्सिएर अरूलाई दास बनाउन खोजेर हुँदैन। नेपाली जनता आफ्नो स्वाभिमानको लागि आवश्यक पऱ्यो भने नेपालमा जुनसुकै प्रकारका सङ्घर्ष नेपालका अत्याचारको विरुद्ध गर्छन्। अब नेपाली जनताले गर्ने सङ्घर्ष भनेको नेपालको भ्रष्टाचारका विरुद्धमा, अराजकता र विकृतिका विरुद्धमा हो। यो प्रणालीलाई व्यवस्थित अझ मजबुत बनाउने सन्दर्भमा हो, यसलाई फाल्ने सन्दर्भमा होइन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
दर्शक, माओवादी केन्द्रका नेता पूर्व मन्त्री महेश्वर जंग गहतराजसँग आजको अङ्कमा संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।